तिमीले हामीलाई यो काममा साथ दियौ भने बेचिन लागेका तिमी जस्तै लाखौँ चेलीहरूको जिन्दगी उजाड हुनबाट जोगिन्छ। त्यसैले मुना, तिमीले हामीलाई यो काममा जसरी पनि साथ दिनुपर्छ।
यदि मैले गर्दा म जस्ता लाखौँ चेलीको जीवन सुरक्षित हुन्छ भने म तपाईँहरूलाई सहयोग गर्न तयार छु। भन्नुहोस्, मैले के सहयोग गर्नु पर्यो?
तिमी गाउँले कसैले थाहा नपाउने गरेर सुशीलको साथ लागेर मुम्बई जाऊ। मुम्बईमा मेरो मान्छे छ, उसलाई भेट। त्यहाँ हाम्रो पारी गाउँकी अस्मिता छिन्, त्यसलाई लिएर आऊ। तिमीले यो काम गरे बापत पैसा पनि राम्रै पाउँछौ र तिमीलाई बोर्डरसम्म पुर्याउने काम सुशीलले गर्छ।
हुन्छ, तपाईँहरूले भनेको काम मैले गर्ने भएँ। खास कुरा यस्तो हो, तिमीहरू बेकारमा त्यो सुशील र सानो बुवालाई दुःख मात्रै दियौ।
ओ प्रतीक्षा, खास कुरो के हो भने खेलको सारा पासा त तिमीतिर पल्ट्यो नि।
पासा उतिर पल्टिएको होइन, उसलाई शङ्काको घेरामा मात्रै राखिएको।
भनेपछि हामीले त्यो वडाध्यक्ष र सुशीललाई एकदमै गलत सोचेका रहेछौँ। अब हामीले सम्मानका साथ फेरि तिनीहरूलाई गाउँमा भित्राउन आवश्यक छ।
सम्मानका साथ गाउँमा भित्राउन आवश्यक छ भनेर मात्रै भन नि प्रतीक्षा। पहिला तिमी र म फेरि जङ्गलमा गएर उनीहरूसँग झ्याप्प हात जोडेर माफी मागेर अनि गाउँतिर जाउँ।
हो, तैँले यो कुरा चाहिँ ठिक भनिस्। ल त्यसै गरौँ। जामिन।
जाउँ।
यो कुरा मैले भनेको भनेर नभन्नु है फेरि, नत्र सुशील र सानो बुवाले मलाई नराम्रो मान्छन् फेरि।
तेरिका मुना, तिमी ढुक्क भन के, हामीले तिमीले भने भनेर जे हामीले भन्दै भन्दैनौ। प्रतीक्षा जाउँ जाउँ
जामिन।
म पनि जान्छु, मलाई पनि घरमा गर्न ढिला भइसक्यो।